किरा लागेको भनेको चाहिँ सडन हो। त्यो सडन भनेको चाहिँ ब्याक्टेरियाहरूले चाहिँ एउटा ब्याक्टेरियाहरूको कोलोनी हुन्छ, जसलाई हामी प्लक भन्छौँ, डेन्टल प्लक भन्छौँ, दन्तेलेउ भन्छौँ, होइन? र त्यो चाहिँ तपाईँ म्याच्योर्ड स्टेजमा आयो भने उसले पक्का घर बनाउँछ भन्छ, जसलाई हामी डेन्टल स्टोन भन्छौँ, जुन चाहिँ ढुङ्गा जस्तै भएर भित्र बसेको हुन्छ, कतिले दाँतै भाँचियो पनि भन्नुहुन्छ, होइन? त्यो चाहिँ पक्का घर बनेर बस्छ। र तपाईँलाई जुन ब्याक्टेरियाहरू बस्छन् तिनीहरूले चाहिँ एउटा एसिड प्रड्युस गर्छन् र त्यो दाँत चाहिँ एसिडसँग घुलिने हुन्छ, जसले गर्दाखेरि बन्दै जाने खाल्टो हो। र यदि हामीले त्यो प्लकलाई नियमित रूपमा बस्न दिएनौँ भने, त्यसैले मैले भने राति सुत्नुभन्दा अगाडि ब्रस गर्नुहोस् र बिहान उठ्ने बित्तिकै ब्रस गर्नुहोस्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राति सुत्नुभन्दा अगाडि ब्रस चाहिँ तपाईँले देख्ने फोहोर सफा हुन्छ, बिहान उठ्ने बित्तिकै गर्नुभयो भने डाक्टरले देख्ने फोहोर सफा हुन्छ। भन्नुको अर्थ के भने राति मुख कम चल्छ, थुकको मात्रा कम आउँछ, मुख जति कम चल्यो त्यति थुक कम आउँछ, जसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि ब्याक्टेरियाहरू त्यसमा जम्मा हुन सक्ने भए, टाँसिने भए, जसले गर्दा ती ब्याक्टेरियाहरू जम्मा गरेर एसिड प्रड्युस गरेर त्यसलाई चाहिँ सडनतिर लैजाने भए, होइन? त्यस कारण बिहान उठ्ने बित्तिकै ब्रस गर्नुभयो भनेदेखि त्यो समस्या समाधान हुन्छ। त्यसैले मैले भन्ने गरेको छु, राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै नियमित ब्रस गर्नुहोस्। यदि ब्रस गर्नुभयो भने तपाईँलाई समस्या आउँदैन। त्यसैले त्यो प्लक नै हो, त्यो प्लकले एसिड प्रड्युस गर्छ र दाँतलाई घुलाइदिन्छ, जुन चाहिँ देखिन्छ, जुन चाहिँ हाम्रो खाल्टो भएर जान्छ र खाल्टो भएपछि ब्रसले गर्दा पनि माथि माथि घुम्छ र सफा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो अझै बढ्दै जान्छ, सुरुमा सिरिङ सिरिङ हुन्छ, पछि दुख्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि यदि यसबाट बच्ने हो भने खानेकुरालाई ध्यान दिउँ, नेचुरल रूपमा क्लिन्ज हुने खानेकुराहरू खाउँ र कम्तीमा पनि राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै ब्रस गरौँ। दाँतका पाँचै भाग सफा हुने गरी, हामी तीन भाग मात्रै सफा गर्छौँ, टोक्ने भाग, गालाको भाग, जिब्रोको भाग मात्रै सफा गर्छौँ, तर दुईवटा दाँतको बिचको भाग चाहिँ हामी छोड्छौँ। त्यो पनि भागलाई हामी ओगटेर पाँचै भाग सफा हुने गरी यदि ब्रस गऱ्यौँ भने तपाईँलाई कुनै, म भन्छु अहिले पनि, न त्यो किरा लाग्ने समस्या लाग्छ। अब तपाईँको यो घरेलु उपाय नै हो, यसमा पैसा खर्च हुँदैन हो। यदि अब तपाईँले घरेलु उपचार गर्न चाहनुहुन्छ, घरेलु उपचार गर्ने भनेको कुरा चाहिँ जब रोग लागिसकेपछि उपचार हो, अथवा तपाईँले ट्रिटमेन्ट गराउनु छ, त्यस कारण त्यो लाग्ने अथवा त्यो हुने अवस्था नै नदिनुहोस् भन्ने मेरो हार्दिक अनुरोध।